Hi सेवा everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूले प्रिभियस भिडियो हेर्नु भएको छ भने त थाहा पाइसक्नुभयो यो कहाँको भिडियो हो भनेर। यदि हेर्नुभएको छैन भने चाहिँ जोमसोमसम्मको भिडियो हेर्नु होला, एकदमै राम्रो छ। अनि यो भिडियोमा चाहिँ हामी एक्सप्लोर गर्नेछौँ अप्पर मुस्ताङ, लोमन्थाङ अनि सिजाजोङ केभ है। एकदमै राम्रो, सुनेको भिडियोमा देखेको भन्दा एकदम राम्रो क्या, आफ्नै आँखाले देखेर फिल गर्दाखेरि। त्यसै नेपाललाई अब हुन्छ नि नेचुरली एकदमै ब्युटिफुल कन्ट्री भनेर भनिएको होइन। हजुरहरू पनि यदि टाइम मिल्यो अनि सक्नुहुन्छ भने चाहिँ एकदम भिजिट गर्नै पर्ने ठाउँ हो भनेर म चाहिँ रिकमेन्ड गर्छु। यस्तो राम्रो लाग्यो, म त फर्स्ट टाइम मेरो हिउँ पनि थियो होइन, लाइभ हिउँ देखेको, त्यही भएर पनि होला। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। चाहिँ अब रेडी भएर हामी कहाँ जाँदैछौँ?
लोमान्थाङ।
अप्पर मुस्ताङ। यहाँबाट हाम्रो सिन यहाँ पनि कस्तो राम्रो थियो। अनि हामीले चाहिँ यसरी टक्क मिलाइदिएको छौँ हो क्या, मलाई थाहा छ नि त। आयो सामानहरू। अब हामी यहाँबाट जान्छौँ, लगभग 8 बजी होला।
सबै उ गरेर मलाई बोलायो।
त्यही हो, माथि माथितिर भेटौँ है त। यो चाहिँ जोमसोम छोडेर जाँदैछौँ। मोटे हजुर नामलुङ अगाडि दुईजना भाइ र बहिनी अनि म यहाँ। त साह्रै ढिलो गऱ्यो। सो हामी चाहिँ एन्जिना खाजा घरमा खाजा खान आँटेको। फेरि अघि चाहिँ बिहान एप्पल पानीहरू मात्र खाएको थियौँ, अब थुक्पा खाने हो। बस्ने ठाउँ चाहिँ यस्तो मजाको हुँदो रहेछ, घरमा बसे जस्तो गरेर आनन्दले खाने।
बस्ने अनि अलिक भेटघाट गर्ने, सुत्ने पनि हो क्या।
जाने हो फेरि लजिक लगाइहाल्यो आफ्नो मोटेले। मोटे बिल तिर्नु गएको थियो, एक हक गरिहेरि चिया फ्री गरेर आएछ। मायाको चप्पे।
कस्तो हुँदैछ?
ल थुक्पा चाहिँ हाम्रो आइसक्यो।
तिमीहरूको सबसे मेरो फेरि बेस्ट।
ल जोमसोमबाट अप्पर मुस्ताङतिर तर्फ लाग्यो। अगाडिबाट खिच्नुहुन्छ मोटे एउटा।
झन्डै झन्डै प्लान ड्रप गरिसकेको थियौँ हिजो माथि अप्पर जाने, तर फेरि लक्किली तिनजना अरू पनि आउनुभयो, त्यही भएर हामी सबैजना जाँदैछौँ। सुन्दरता भनेको हरियाली मात्रै होइन क्या, रुखो केही पनि नभएको चिजहरू पनि कहिलेकाहीँ सुन्दर देखिने।
हाम्रो नि उयो बजाउनु पर्छ नि।
कस्तो फेरि वेदर पनि ठ्याक्कै खुलेको क्या, घामसाम पनि लाग्यो मजाले।
यो पनि कागबेनी हो त है? कागबेनी है यो चाहिँ।
कागबेनी।
माथिबाट कागबेनी खिच्दैछु, यता बाटो फुट्यो।
कागहरू चाहिँ ए।
मोटेले अब भिडियो बनाउँछ अरे, मलाई यहाँ भित्तामा राखिदियो।
ए।
कागबेनी लेखेको।
वाउ, कागबेनी है गाइज।
यहाँदेखि चाहिँ माथि चाहिँ मुक्तिनाथ, तल चाहिँ हामी चाहिँ अब अप्पर मुस्ताङ जाने चाहिँ यताबाट।
अनि यस्तो ठाउँ गएछ।
यत्रो सानो बाटो हो र त्यो।
यहाँ टाढाबाट देख्दाखेरि त्यस्तै होला।
यति सानो बाटो थियो।
मजा भयो, कता कता टेक्दैछु, मजा भयो। ल अर्को तिम्रो र मेरो ग्लास फ्रम ग्लास भन्ने चाहिँ छोड्नु हुँदैन है।
दामी यता हुनुहुन्छ सबैजना फोटो खिच्नुलाई एक्साइटमेन्ट। ल।
त्यहाँ बस एकछिन एकछिन मोटे एकछिन एकछिन खिच्नै मान्दैन मोटे चाहिँ। गुरुले चाहिँ फोटो खिच्न रोकिदिनु भयो, धेरै धेरै धन्यवाद। एकदम मजा गर्नुहुन्छ दाइ पनि। ल, हेर्दा यस्तो छ।
यता हेर, यता यता हेर। ल
कहाँ छौँ, देखो न देखो न भन्नु न। ल हामी चाहिँ यहाँ एकछिन फोटो खिच्नु गरेको, अब हतार हतार कुद्नुपर्छ। ल रमाइलो लागिरहेछ।
यस्तो हिँड्छस् त, म एउटा खिचिदिन्छु। यता हेर्न, त्यसरी हिँड्दै हिँड्दै के भिडियोबाटै निकाल ल। आया।
बोल्ने गर्नु न अलिक साह्रो।
म चाहिँ बोल्दैछु। हामी चाहिँ अप्पर मुस्ताङको यात्रामा जाँदैछौँ। हिजो अलमोस्ट हामीले चाहिँ प्लान ड्रप गरिसकेको थियौँ, तर लक्किली फेरि सबैजना एउटा गाडी हामीले माथि आउने भएपछि अनि हामी पनि त्यो गाडीमा कचाकुचुक मिसिएर आउनु पाइयो। अनि फेरि अर्को लक्की कुरा चाहिँ म अगाडिको क्याबमा बस्नु पाएँ, क्याबिन सिटमा। त्यही भएर साह्रै
म सेल्फिस छु, बुढीलाई पछि राख्छु।
बुढी सुत्ने बुढी छ, सुतिहाल्छ गाडीमा। अनि आज चाहिँ फेरि सुतेको छैन, नत्र गाडीमा चढ्ने बित्तिकै कि त खायो कि त सुत्यो।
म सुतिरहेको छु यहाँ, म उठिरहेको छु।
यहाँ अलिक फरक खालको
यस्तो छ बिजुली पुगेछ।
देखेर अलिकति मलाई पनि अलिक एक्साइटमेन्ट भइरहेछ आज चाहिँ। यता हेऱ्यो भने हिमाल, यता हेऱ्यो भने सबै मरुभूमि। बाटो चाहिँ फेरिरहन्छ है के यहाँनिर, होइन त?
होइन, फेर्दैन अब।
अब यो चाहिँ पर्मानेन्ट खालको हो।
अब यो चाहिँ पिच हुन लागिरहेको छ नि त।
ए
त्यो अघि हामीले फोटो फर्स्टमा फोटो खिच्यो नि, त्योभन्दा उतापट्टि केसर केसर सेसर राखिसक्यो।
हजुर, यो पुरानो बाटो चाहिँ यता। ए भएर पानी, ए चिसो भएर हिउँ पर्थ्यो, अहिले चाहिँ पानी पर्ने भएर
अहिले चाहिँ पानी पर्ने भएर चाहिँ बाटो धेरै बिग्रिन्छ कि।
ग्लोबल वार्मिङको इफेक्ट यो पनि होला नि।
मौसमै दामी बोलेको
घामसँगको यात्रा चाहिँ यहीँसम्म जस्तो छ, यहाँदेखि चाहिँ सबै शीतल आउँछ जस्तो छ। ए यहाँ रहेछ बरफ जमेकै।
आइसक्यो घरमा। माइनस रहेछ।
उता बस्नु, यहाँ
यहाँ
नउफ्रिए धेरै धेरै उफ्रिनु हुँदैन फेरि।
भिडियो कि फोटो हो?
भिडियो आया
फोटो खिच्दैन न। यस्तो पो गरौँ होला है। त्यो कुन हो थाहा छ त? त्यस बाटो हो है अप्पर मुस्ताङको। के भन्ने र?
बाटो। ल
खोइ त राखिदिनु
हामी चाहिँ बाटोमा जाँदैछौँ।
लाइट त नबस्छ न ल। लाइट लाग्नु थाल्यो।
स्याङ्बसे आइपुग्यो।
हामी खाना खाने ठाउँ हो।
खाना खाने ठाउँमा रोकिदिनु भएको छ, निलगिरी होटल। सरी, वेदर चाहिँ अझै पनि सफाइ छ। अब सट्ट भात खाने हो, तातो तातो। त्यहाँदेखि बाहिर खाने हो, ए भित्र अरे।
फोटो खिच्दिनु न यहाँ।
ओहो, खाना खानु जाने ठाउँ त भवन कता, यहाँ माथि?
यहाँ
ल यहाँ रहेछ खाना खाने ठाउँ चाहिँ, ट्याक्कसँगले चिरिक्क परेको।
खाना खानु बस।
ल है, अप्पर मुस्ताङको खाना मिठो जस्तो छ हेर्दा त, लुक्स यम्मी।
यता कोइला हतार भइसक्यो।
बुबुलाई हतार। ल खाइ।
अब चाहिँ हामी खाना खाएर लाग्यौँ।
लाग्यौँ बाटोतर्फ, धेरै भात खाएर अटिसक्यो।
भात चाहिँ कस्तो मिठो, मिठो पनि थियो अनि धेरै खाएँ।
मिठो मजा आयो, पेट बिग्रिरहेछ।
सबैभन्दा धेरै मैले खाएँ।
मैले
पोटेले कति खायो?
गाउँ कुन गाउँ हो थाहा छैन, तर यहाँ घिलिङ, धिलिङ गाउँ अरे यो।
घिलिङ।
घिलिङ होइन, घिलिङ।
घिलिङ, घिलिङ।
हामीहरू जाने चाहिँ ऊ त्यो पानी डाँडा भएर त्यो वरको डाँडा।
टुटुरामा बसिरहेछ यहाँ। अब हामी जान्छौँ, एकछिनको लागि रोकेको।
यहाँनिर चाहिँ यस्तो छ भने नि, यस्तो छ हाम्रो यहाँ मोटे मोटे भन्ने चाहिँ यहाँ छ। हामी जाने चाहिँ ऊ त्यो माथिदेखि अनि पारिपट्टि घमी आइपुग्यो हामी। अनि ऊ त्यो माथि डाँडा छिचोलेर ओह्रालो लागेपछि घमी खोलामा पुल बन्दै रहेछ, मोटरेबल पुल। गाडीको बाटो चाहिँ यस्तो छ। यहाँनिर अनौठो सेपको देखिने भित्ता। यहाँदेखि चाहिँ अब कोरला। यहाँदेखि उता चाहिँ कता जान्छ त है?
ढाक्न गाउँमा।
ए गाउँ छ? ए चराङ। चराङ। ए चराङ आइपुग्यो।
अब दामोदर कुण्ड जानलाई यहाँ झरेर यता लाग्ने हो कि।
ए यो चाहिँ बाटोबाट चाहिँ दामोदर कुण्ड जाने बाटो होइन त दाइ?
हामी यता अब लोमान्थाङै लाग्ने।
लोमान्थाङ दामोदर कुण्ड पनि यतैबाट जाँदो रहेछ। भदौतिर खुल्छ भनेको होइन त दाइ? साउन भदौतिर।
साउन भदौतिर।
त्यो जनै पूर्णिमाको बेला हो त?
त्यस्तै बेलामा हुन्छ। यो चाहिँ मुस्ताङे राजाको दिदीको होटल हो कि यो।
ए
माया विष्ट भन्ने हो। तर अहिले ऊ चाहिँ बित्यो कि, अहिले एक वर्ष जति भयो होटल चाहिँ बितेको।
चलाएको छैन अहिले? ए हो र? अरू कसैले चलाएको छैन है?
चलाएको छैन कि, अब चलाउँछ।
माया विष्ट के अरे?
माया विष्ट मुस्ताङे राजाको।
पहिलाको मुस्ताङे राजाको। कहाँ बस्छन् हौ अहिलेको राजाहरू चाहिँ, पहिला राजाको सन्तानहरू चाहिँ मुस्ताङ?
काठमाडौँ बस्छ।
के हो? चराङ चराङ यता मराङ।
नभएर हो क्या, हामीले उठाएर हिँड्थ्यौँ कि रे।
ए हो।
त्यहाँबाट उनीहरूको गाडी छिरेको।
ए ल ल, अब हामी लाग्दैछौँ हाम्रो मुस्ताङको लागि।
होइन, त्यसको उसको भन्ने त हामीलाई थाहा भएन।
यसरी खिच्नुपर्छ क्या मैले।
हामी हिजो त्यो उसलाई फोन गरेर आएको हो,
लोमाङथाङ।
लोमाङथाङ
अनि आज चाहिँ छैन भन्यो।
कस्तो राम्रो पहाड,
हिजो आएको थियौँ कि हामी।
हिमाल, तराई त होइन ल।
त्यहाँ जाने पनि बाटो छ होला है।
होइन, दुईवटा छ नि त समिति, हाम्रो पनि चल्छ क्या यहाँ।
ए।
बल्ल बल्ल सँगै बस्न पायौँ भनेर के भन्नु।
अब पहिला पो उनीहरूको सङ्गलमा थियो र उसो, अहिले त उनीहरूको ड्राइभरहरू पनि हामी त जान्न भन्न लाग्यो।
आर्मी काम रहेछ यहाँ चाहिँ।
डाँडामा पुगेर तेर्सो जाने हो।
ल सिमाना आएछ है, सिमाना।
सिमाना यता लोमाङथाङ।
लोमाङथाङ छु।
लोमान्थाङ चाहिँ यो तलको हो यो।
ए त्यो गाउँहरू देखेको।
यो तल्लो फाँटको चाहिँ।
ए
ठुलो गाउँ चाहिँ युरेनियम भएकोवाला भनेको
उयो।
यो त सेतो देखिनेवाला
ल ल, हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ है।
यो सेतो देखेको भाग चाहिँ पुरै हो क्या उनीहरूले दाबी गरेको,
दाबी चाहिँ गरेको।
छ भनेर
चोरहरूले चाहिँ छ भनेर
ए
युरेनियम
दाबी गरेको। अनि त्यही भएर त अनि चोरहरूले छिटछिटै एमसिसी पास गरे नि।
त्यही त,
कब्जा हान्नु खोजेको छ नि अहिले। अहिलेको मुस्ताङलाई टार्गेट गरेको छैन कि धेरै जस्तो।
यस्तो ठाउँ छ अनि गरिहाल्छ नि यो त।
यही मात्र निकालेर नेपालीलाई सबैलाई बाँडेर बेच्ने भने त दुःखै पाउँथेन।
युरेनियम त अनि यति भेट्यो भने नि रमाउँ रमाउँ भइहाल्छ।
ल, पहिला पहिला चाहिँ एकदम सेतो टल्किन्थ्यो अरे, अहिले चाहिँ अब बेसी इन्भाइरोमेन्ट प्रदूषण भएर होला
काउन्टरमा बोलाउँदा हुन्छ नि होइन? त्यहाँ चोकमा बोलाउ न, चोकमा।
धुलोले हौ।
धुलोले
नभए फोन ल्याउ त, म कुरा गर्छु।
छोपेको छ।
नजिकै
गाउँ छिरमै लोमान्थाङ कहाँ
काउन्टरनिर भन्नु न।
काउन्टरनिर आउन कति समय लाग्छ?
काउन्टर पनि यहाँ रहेछ। ल, पेट्रोल डिजल सब पाइँदो रहेछ। ल,
कुन चोकमा?
चौरी हो है यो,
गाई हौ।
गाई हो। यतै धेरै पैसा कमाउँछु जस्तो लाग्न थाल्यो अरे मोटेलाई, त्यही भएर ड्राइभर के छ ड्राइभर
ड्राइभिङ व्यवसाय सुरु गरेको अब प्यासेन्जरहरू।
कोही आउनुहुन्छ भने सम्पर्क गर्नु मिस्टर नामखाङलाई।
त्यहाँ फोन नम्बर पनि दिएँ।
फोन नम्बर यहीँ छ। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ गुरु?
लोमाङथाङ, लोमाङथाङ हो यहाँ माथि।
ए ल ल गुरु, कता यता जाने?
अब हामी चाइना बोर्डर तपाईँहरूलाई अब पुऱ्याइदिउँ भनेको नि। तपाईँहरू जाने हो नि त?
हस् हुन्छ, हजुर धन्यवाद।
अब ठिकै छ, अब रहर गर्नेहरूलाई पैसा चाहिँ अलिकति बेसी लाग्छ।
ल ल, तपाईँलाई करोडौँ सम्पत्ति दिउँला। ल, ड्राइभरसँग एउटा सम्झनाको लागि ल धन्यवाद ड्राइभरजी।
ल ल बहिनी, बहिनीसँग ल पर्छ जस्तो लाग्यो।
बहिनीहरू हुन्छ दाजु। ल, हामी चाहिँ बिहे गर्नु मिल्ने खालको दाजु बहिनी है। फेरि स्टार्टिङमा नि त्यही भनेको थियो दाजुले।
कोरोला नाकाको
अब हामी चाहिँ लोमन्थाङकोबाट हजुर
टोइलेट जाने भनेको आउनु यहाँ।
जाँदैछौँ जाँदैछौँ अझै जाँदैछौँ। ल मलाई इटरीको बस देख्नु पाएँ। ल नमस्ते इटरी। कति साह्रो गरायो क्या हो। ल हामी चाहिँ कोरोला होला होइन यो गाउँ कि के अरे?
चाइनाको गाडी कता आउँछ दिदी?
हजुर
चाइनाको गाडी कता आउँछ? चाइनातिर गाडीहरू
आउँदैन।
त्यस्तो छ कि के हो?
यहाँभित्र छिर्नु पाउँछ?
यहाँभित्र त पुरानो भाँडाकुँडाहरू त्यस्तो
यहाँभित्र म्युजियम पुरानो भाँडाकुँडाहरू
हालेका छन् नि अहिले।
कतिवटा कोठा भनेर भन्थ्यो नि यहाँनिर।
त्यो त उता माथि हो।
ए हो,
कतातिर झर्ने तपाईँ?
त्यही पारिपट्टि जाने ठाउँमा
कति खिच्नु, सबै यस्तै यस्तै छ तर पनि खिचिराखेको छु, मनले मान्दैन।
के छ भने भयो नि।
यहाँ इन्ट्री रहेछ।
सबै यहीँ छ।
अब यहाँबाट जान्छौँ।
क्वारेन्टाइन भन्छ।
त्यसपछि नआएकोलाई चाहिँ सबै भनिदिन्छु केही कुराहरू है।
ए हस्,
अहिले चाहिँ हजुरहरू अप्पर मुस्ताङको चाहिँ 3950 मिटरको हाइटमा चाहिँ यहाँ आइपुग्नु भएको छ है। र यहाँदेखि बोर्डरसम्मको डिस्टेन्स भनेको 14 किलोमिटर, माथिको हाइट चाहिँ 4600 मिटर है।
हजुर,
पहिलोचोटि आउनु भएकोहरूलाई कसरी त्यस्तो गाह्रो भएको, असहज भएको कसैलाई छ?
छैन त्यस्तो केही छैन।
अहिलेसम्म त भएको छैन।
यदि गाह्रो भएको छ भने चाहिँ नजाँदा बेस्ट, झन् चिसो बढिरहेको छ है।
हजुर
यदि छैन भने त खासै केही फरक परेन है, नहोस् होइन।
हजुर
यहाँसम्म ठिक छ भने माथि पुग्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हो कि।
हजुर
त्यसले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ अलिकति सास फेर्न अलिकति गाह्रो हुने है, हाइटको हिसाबले अक्सिजनको कमीले गर्दाखेरि है, टाउको दुख्ने, बान्ता हुने होइन, एकदम बिगाटो लाग्ने, त्यस्तो अलिकति प्रब्लम हुन्छ।
हजुर
मतलब अलिकति गाह्रो हुने बित्तिकै उहाँलाई भनेर जति चाँडो सक्दो रिटर्न भइहाल्नुहुन्छ है। तल आउँदै गर्दा अटोमेटिक त्यो रिलिफ हुँदै जान्छ है।
हस् हुन्छ,
यदि भएन भने त्यसको प्राथमिक उपचार चाहिँ हामी दिएर पठाउँछौँ, मतलब अक्सिजन दिने हो, त्यसको त्यो चाहिँ हामी गरेर पठाउँछौँ है।
हुन्छ हुन्छ
अनि माथि पुगिसकेपछि चाहिँ हजुरले बोर्डरमा चाहिँ गर्न नहुने एउटा दुइटा कुरो भन्छु है, त्यो चाहिँ लागू गरिदिनु होला।
हुन्छ हुन्छ
त्यहाँ गइसकेपछि हाम्रो 24 नम्बर पिलर छ है बोर्डरमा। त्यहाँ गएर तपाईँहरूले चाहिँ त्यो पिलरमाथि आफ्नो सामान राख्ने, त्यसमाथि चढ्ने, त्यसमा अडेस लगाउने, अनि त्यसबाट उता क्रस भएर चाहिँ फोटो खिच्न, भिडियो बनाउनु चाहिँ एलाउड छैन, त्यो चाहिँ नगरिदिनु होला है त।
ए हुन्छ
अगाडि पछाडि बसेर है, जस्ट अगाडि पछाडि दायाँ बायाँ बसेर चाहिँ त्यसलाई टच नगरी फोटोहरू भिडियोहरू बनाउनु पाउन सक्नुहुन्छ है।
साइडमा बस्नुभयो।
हस्
ल अरू के छ?
हुन्छ, धन्यवाद।
छैन। हस्, thank you so much, धन्यवाद।
ठिक छ, ल हस्, ल राम्रोसँग घुमेर आउनु होला है।
हस् हुन्छ, धन्यवाद।
हजुरको यात्रा सफल होस्, शुभ यात्रा है त।
हस् धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद सर, धन्यवाद।
So sweet of him. छाको जस्तो सेतो ढुङ्गा देखिन्छ।
के हो भने खास
लुङ्ग्री माछा जस्तो नि। ए ऊ त्यो सानो
त्यसलाई कसरी हेर्ने हो?
मान्छे नि बस्छ कि के हो?
च्याङ्रा भेडा खान्छ।
ए हो,
ल अब चाहिँ 14 किलोमिटर कति मात्र बाँकी छ ल बोर्डर। ल हिउँहरू टक्रक टक्रक बसिरहेको रहेछ है, अलिक पर परतिर चाहिँ पर्दै रहेछ। आइस भएर बसेको हिउँ होला तिनीहरू चाहिँ।
लगाइदियो।
कस्तो राम्रो देखेको, कुहिरो लागेको छ तर पनि राम्रो देखेको छ। ल अब चाहिँ तेर्सै तेर्सो जाँदैछौँ।
फरक रहेछ। ल ल, यस्तो धेरै फरक छ। माथि उतातिर झिलिमिली छ, हाम्रोतिर चाहिँ
यही हो कि?
उता
यही हो कि?
ए हुन्छ।
अनि यो हालत हेर्नु त हेर्दाखेरि
ल, यति फरक रहेछ हाम्रो नेपालमा चाहिँ।
सानो धेरै।
निक्लियो है। धन्यवाद ड्राइभर यहाँसम्म ल्याइदिनु भएकोमा। फोटो भिडियो त खिच्ने हो नि। हामी चाहिँ यता साइड चाइना, उता साइड नेपाल, चाइना नेपाल।
ल, यो चाहिँ हाम्रो 24 नम्बर पिलरमा नेपाल साइड यो भयो, चाइना त्यो भयो। सामान केही नराख्नु अरे त्यहाँनिर। यहाँनिर चाहिँ एकदम हाइट चाहिँ 4600 मिटर अरे, एकदम चिसो हावा लाग्ने, हिमाल एकदम नजिकै देखिन्छ। देखिन चाहिँ अब म त कति टाढो लाग्छ थाहा छैन। यो पारीको त्यो हिमाल पुग्न कति जति लाग्छ यहाँदेखि?
टाढो छ त, देख्नु मात्रै नजिक देखिन्छ।
3-4 घन्टा लाग्छ हिँडेर गयो भने?
अब दाइ, यो चाहिँ हाम्रो नेपाली मार्केटहरू हो, पालहरू चाहिँ। अनि यता चाहिँ चाइना भयो होइन, यहाँ फोटो सोटो खिच्नु। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो क्यु सिस्टम हुन्छ, समितिले यस्तो क्यु बनाएको छ, रुल बनाएको छ। अनि आफ्नो पालो पालो हुन्छ, सबैले भोनि पाओस् भनेर। अनि हजुरहरू चाहिँ मेरो क्युमा पऱ्यो, अनि यसो मार्केट भिजिट गर्नु, अनि सामान मन पऱ्यो लानु, कफी सफी खान मन लाग्यो लानु होइन, यसो भिजिट मात्रै गरिदिनु, मन पऱ्यो लानु, मन नपऱ्यो हजुर खुसी हो।
ए ल ठिकै छ नि त, ल जाउँ न त।
जिपमा लिएर गयो।
केरुङको नेपाली मार्केट, यहाँ चाहिँ क्यु सिस्टम हुन्छ अरे, भाइको पालो अरे, हामी चाहिँ भाइको भागमा परेको अरे, त्यही भएर भाइले लाँदैछ। हेरौँ। भ्लग चाहिँ
नाम भनिदिनु न ब्लगको नाम।
भ्लगको नाम भन्दै त।
सबैजना साउट आउट है, लाइक सेयर सब्सक्राइब साथ होला होइन, साथ सपोर्ट गर्नु होला।
ए ल धन्यवाद। आउनु सानो हो यो, बेलुका नि यतै बस्छ भाइ?
अब म अब फर्किन्छु, अब हजुर चाहिँ टक्कै मेरो क्यु पऱ्यो, क्यु अघिबाट कुरेको, अनि फर्किन्छु।
ए हो। आम्मामामामामा चिसो। यस्तो न्यानो रहेछ नि त भित्र। दिदीहरूले चाहिँ हामीलाई कफी र नुडल्स बनाइदिँदै हुनुहुन्छ माया गरेर। तातो यहाँनिर चाहिँ गुइठा बाल्नु हुँदो रहेछ। दिदीहरूको पसल ठुलो रहेछ यहाँनिर, होलसेल पसल। चक्लेट, चुरोट, रक्सी
चक्लेट।
अनि कफी, नुडल्स। ए सरी सरी, ल आइज न बस यहाँ।
बबल टी जस्तो छ भित्र।
कि बस्नु
ट्राई गर्न लागेको नुडल्स।
मलाई एउटा कफी गरिदिनु न।
कफी चाहिँ एउटा
भोटियाको कफी हो यो, हामीले खाएकै छैन।
गर्दा हुन्छ।
उसले नखाने अरे कि, त्यही भएर।
चाइनाको चाहिँ म चाइनिज नुडल्स।
बबल टी खाँदा चाहिँ ठिक लाग्छ तँलाई?
मिठो छ। आउनु न, बस्नु।
बस।
नुडल्स ट्राई गर्नु। त्यसो भए नखानुहोस्।
हाम्रो जुठो खाँदैन होला नि त हौ।
खानु न, मलाई खाएँ त।
अनि तेरो
खानुहोस्, होइन मलाई
चाहिँ -27 डिग्री सेल्सियससम्म बसेर आएकोले बाहिरै बस्ने हो। भित्रबाट बाहिर एकपटक निस्क्यौँ कस्तो हुन्छ, एकदम चिसो छ, तर त्यस्तो चिसो पनि होइन।
एकदम राम्रो हस्पिटालिटी गरिदिनु भयो हाम्रो।
ल हाम्रो भाइसँग कुरा खुसी लाग्यो, धेरै धेरै धन्यवाद भाइलाई पनि, दिदीहरूलाई पनि।
ल दुईजना धन्यवाद। सिस्टरहरूलाई, दिदी चाहिँ होइन होला है, बहिनीहरू नै होला। ल धन्यवाद, ल thank you so much for your service. हस् धन्यवाद।
धन्यवाद, ल बाई।
लु अब यो चाहिँ गाडीले पर्खिरहेछ। मजै भयो, केही पनि भएन। यो मेरो चस्मा मोटे के गरेको निकाल्देऊ न। ल रमाइलो भयो। कता हेर न, यसरी बोकेको हेर न मोटे। दुईजना त चाइनिज चाइनिज जस्तो देखिरहेछ त, दुईजना त चाइनिज चाइनिज जस्तो देखिरहेछ त। बास दिन्छ होला हौ।
भनेको पैसा
आम्मामा कसम दाँत चाहिँ चिसो न चिसो हुँदो रहेछ। भयो, अब हामी गाडीमा चढेर सुइसी फर्केको। Bye bye China, bye bye नेपालको सिमाना। अब त आउँछ कि थाहा छैन।
के रुम
मोटोले राम्ररी फोटो पनि खिच्दैन, जति छ त्यसमै म चित्त बुझाउँदैछु अनि जाँदैछु। अरू के,
त कहाँ दिदीहरू राम्रै राम्रो देखेपछि त नि अनि
उनीहरूको चाहिँ बेसरी खिच्न मन गर्दैछ। त्यहाँ पुगेपछि त कफी खान्छु भन्दै बसेको बसेको फोटो खिच्नु पनि नमानेर।
कहाँ कफी खान्छु भन्यो? मैले होइन मागेको, मैले कफी त अर्को नर्मल कफी होला भनेको त त्यो
मैले हो मागेको बबलवाला। कस्तो लाग्यो त
मिठो लाग्यो।
यात्रा? पनि मिठो हुन्छ, ठिक छ।
ए मिठो यात्रा श्रीमतीसँग।
कोनी कोनी अब फेरि एक्लै आउनु मन छ कि?
होइन तिमीसँगै आउँछु।
ल यहीँ बसौँ बसौँ लाग्ने खालको भ्यूहरू छ। पछाडि कस्तो लाग्यो दुईजनालाई? दुईजनालाई त चाइनिज हो कि क्या भनेर राम्रो खोजेर
झन् उता बोर्डरमा त उता तानेको दुईजनालाई।
बल्ल बल्ल खोजेर ल्याएँ म। किरण भाइलाई त झन् ठ्याक्कै चाइनिज देखिरहेछ। चाइनिज चक्लेट होला, अरू त ठिकै छ।
लेक लाग्यो बुढी।
ल अब चाहिँ हाम्रो ट्रिप चाहिँ कम्प्लिट भएको छ। एकदम रमाइलो साथ, हामी टिम पनि रमाइलो, मान्छे पनि रमाइलो। अनि मेन कुरा भनेको कसैलाई केही गाह्रो भएन हाइटमा पनि। अनि दुईजना चाइनिज केटीहरू हेरेर झन्डै उता गएको, बल्ल बल्ल बुढाहरू बचाएर ल्याइयो। अब त ढुक्क भयो।
दुईजनै राम्रो देखेको।
चाइनिज ब्याग ल आमामा कस्तो राम्रो पन्जा हौ।
डिलिट गर।
उनीहरू पनि हाम्रै सम्पत्ति हो, हाम्रो देशको हो क्या। ल आर्मीहरू आउँदै हुनुहुँदो रहेछ हिँड्दै हिँड्दै।
पेट्रोलिङ गरेर
यो हाम्रो देश बचाउने मान्छेहरू। ल गुफा बस्ने ठाउँतिर आउँदैछौँ। के पो हो यो ठाउँको नाम त? नाम पनि प्रोनाउन्स गर्नु अप्ठ्यारो अप्ठ्यारो छ, बिर्सिहाल्छ।
मतलब माथि पुगेर चाहिँ त्यहाँ त एकछिन मात्र नि त चाइना बोर्डर
अहिले जाँदाखेरि त तपाईँहरूलाई यता फर्कन पर्दैन होला नि यही बाटो।
46 मिटरमा 400 टिकट लिनुपर्ने रहेछ। यहाँ अङ्कलले दिनुभयो, धन्यवाद अङ्कल। सुनको दाँत लाउनु भएछ त अङ्कलले।
टिकट बेचेर।
बुढी यो पनि उयो हो,
अब हाम्रो चाहिँ यहाँ यात्रा गरेर भिडियो चाहिँ अब झर्दै हुनुहुन्छ।
बियाक राखेको हेर्नु न जताततै
13 दुना 26।
जाँदैछौँ हामी गुफातर्फ। कस्तो मजाको, हेर्दै आनन्द लाग्ने खालको छ। मगधिरा फिल्मको जस्तो छ त, मागाधिरा। राम्रो त्यही त, मोबाइलको लाइट।
हामी गुफातर्फ यहाँभित्र नि छिर्ने भइयो। हाम्रो नारायण दल गणको एकजना टिकट चेक गर्ने दाइ चाहिँ यहीँ हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्न। लेन ल
बाटो सजिलै रहेछ।
बाटो त सजिलो बनाएको नि।
कता हो जाने?
108वटा कि कतिवटा रुम भनेको यहीँ हो त, पहिलाको दरबार।
बाटो छैन।
यता रहेछ। हँ? हँ? कहाँ? कता कता
बाटै बाटो रहेछ नि त।
लड्नुको लागि।
त्यस्तो सेम छ क्या, आउन माथि चाहिँ।
एभ्रिथिङ is गुफा गुफा गुफा, nothing more than that. आम्मा, यहाँ चाहिँ रहेछ नि त ठुलो। लड्छस् है। यहाँदेखि तल जाने नि रहेछ, माथि जाने नि रहेछ। नजाम है।
एकचोटि माथि जाउँ न।
भयो हो, रिङ्गटा पो लाग्नु थाल्यो मलाई त। थुप्रोटा छ, उस्तै रहेछ, नजाउँ म।
एउटा मेरो फोटो खिच्दा न।
उफ।
लाइट अन छ। ए लाइट।
बोक्सी। ल माथि नै रहेछ नि त, तल नै रहेछ क्या अझै।
हल्लिएछ हौ म चाहिँ।
हल्लिन्छ, छोडिदियो अब।
एउटा त राम्रो खिच्दा न।
अब यहाँ नि त्यस्तै सबै।
नपुग्ने माथि।
नजाउँ मलाई, सेम हो क्या, एउटै हो। जाउँ।
ले एउटा नहल्लै फोटो खिच्दा, तिम्रो नि खिचिदिन्छु जा।
पर्दैन।
मेरो खिच्दिन्छु।
पर्दैन, ल।
म आएँ, म आएँ, गुफा चढेर आएँ, आएँ।
पर्न थाल्यो। हजुर, यो म त तर इन्डियामा थिएँ त्यतिखेर। सबै गइरहेको थियो नेपालमा भनेको थिएँ। यो फर्स्ट टाइम लाइभ हिउँ परेको देखेको भाग्यमानी। यसरी फुरुरुरु आउँदो रहेछ नि त, सेतो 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 सेतो। भिडियोमा देखेको छैन होला, तर रियलमा परिरहेछ। ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ हिउँ चाहिँ जमेको हिउँ चाहिँ ऊ त्यहाँ छ ल। एक दुईवटा हिउँ आऊ, मलाई पर्छ आऊ। कस्तो आनन्द हौ। अलिअलि आउँछ एउटा एउटा फुसुक फुसुक। हिउँ पर्यो, यति भए पनि हामीले हिउँ फिल गर्न पायौँ। ल देखेछ, राम्रो देखेछ। ल ठिक छ।
फिल गर्नु यो हो क्या, हिउँ चाहिँ भुइँमा झरिहाल्दो रहेछ। आया कस्तो आनन्द, सबै कुरा
अलिकति बाक्लो हुनुपर्ने, अलिकति बाक्लो हुनुपर्ने नि।
अलिक बाक्लो भए त झन् मजाले देख्थ्यो होला, तर यो
देख्दैछ, मैले उयोमा गरेको छु।
खै आफै आयो अनि कुदो। ल अब चाहिँ हिउँ पऱ्यो है साँच्चीकै।
तिमीले उयोमा ल सबै हिउँ हो, सबै हिउँ हो, सबै हिउँ हो, सबै। ल लोमाथाङ्गामा चाहिँ हामी चिया खान पसेको। चिया खाएर अब हामी हेर्नुहोस् यहाँको डेकोरेसनहरू पनि कस्तो राम्रो राम्रो। ल, बस्ने ठाउँहरू पनि तातो पनि छ।
ल।
हिउँ बल्ल बल्ल देख्नु भएको।
ओइ।
आउन तिमी र म।
ल।
दुईजनाले सँगै हिउँ एक्सपिरियन्स गर्नु पायौँ नि।
अँ, मैले त गरेको थिइनँ कहिले पनि।
ए, उसले गरेको थियो भन्दै भयो।
होइन।
दुईजनाले सँगै चाहिँ क्या टुगेदर भनेको चाहिँ क्या।
ल, ल।
होइन, 1 घन्टा जति आएन बस्छ।
1 घन्टा 2 घन्टा।
ल ल, अब चाहिँ हिउँ सँगसँगै हामी जाँदैछौँ। टिकटक लाइभ होस्ट गरिरहेछ मोटेले। बिचरा दाजुको एसिस्टेन्ट बसेको अरे।
हिउँ परेर।
त्यस्तो नेचुरल त मान्छेले पैसा त्यो खर्च गरेर नि हेर्न पाइँदैन क्या।
एक मुठी हिउँ। ल हिउँ।
खेल्ने भयो।
ल, मजाले हिउँ पऱ्यो है त साथीहरू, के गर्नु र, दुःख लाग्छ।
चैतको महिनामा पनि सिमलको भुवा हो है साथी हो, यो हिउँ होइन है, सिमलको भुवा हो।
ल ल ल, विस त्यो भित्रको चाहिँ खोल अनि त्यो बाहिरको चाहिँ लगा न। ल है त साथीहरू, हामी चाहिँ
चस्मा पनि लगाइगएको क्या, ग्लास हबको चस्मा। कस्तो मलाई सुतिदिउँ कि क्या हो? यसो गरेर। तिम्रो र मेरो नि खिचौँ न। मोटे देखेन मोटे। त्यो काँडा हो, बिहान काँडै काँडा थियो, अहिले फुल भएको हो हिउँले। यता हेर। ल है मेरो मोटे भयो, फर्का। भयो, आऊ। यसरी बस है। यसरी हिउँ खेल्दा पनि लाउन सक्नुहुन्छ हाम्रो ग्लास हबको चस्मा। कस्तो छ, कम्फोर्टेबल छ?
Very comfortable, man.
हजुरले त है के भन्नु, नाचिदिउँ।
नाच्दै। हिउँ पर्यो पुरुष।
हिमाली भेटैमा। अलिक क्लोजबाट नि खिच, हिउँ फिल गर्न सकौँ क्या। फोटो खिच्दिनँ भयो, यति क्लोजमा नि होइन। ल, फोटो खिच्दै हो। तिम्रो र मेरो कसले खिच्दै?
हाम्रो गाडी बिचरा तल दाइले।
राइट, यस्तो गर्नुहोस्। मान्छे नै
फोटो सेसन चलिरहेको छ। छु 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 छु। दाइले बिचरा पर्खिराख्नु भएको छ। ओइ, let's go, let's go ल।
यो भयो, आउनु आउनु, रेडी। यता साइड पनि आउनु।
खुसी हो क्या एक्सप्रेस गर्ने तरिका?
ओ अन्नपूर्ण बेस क्याम्पतिर हो, अन्नपूर्ण बेस क्याम्पतिर। मेरोमा तान्न मिल्दैन क्या, मिलेन।
खिच्ने हो अब त, वाक्का दिक्का भयो। तपाईँहरूलाई पनि हेर्दा वाक्का दिक्का हुन्छ। यस्तो रमाइलो भयो।
त हिउँ चाहिँ यत्तिको परेको छ, गाडी चाहिँ झपक्कै। हेलो,
सब हिउँ होला। हेर्नुहोस् त कस्तो राम्रो हिउँ परेको छ। आमामामा, हेलेर पनि नपुगेर म त फेरि गाडीमा पनि खिच्दैछु। कति
सिधा हामी चाहिँ माथि गइन्छ अब, होइन त दाइ? माथि गइन्छ होइन त अब? खैको मरुभूमिमा सबै हिरा फल्यो, हिरा।
यतिको भएपछि चाहिँ भोलि आउनेहरूले नि हेर्न पायो, खेल्न पायो।
भोलि पर्दैन र दाइ? भोलि नि पर्छ होला नि।
2 दिन देखाएको छ कि?
हजुर?
2 दिन त देखाएको छ।
ए हो।
तर लाइभ यस्तो खेल्नु र त्यो खेल्नुमा छुट्टै हो।
परिसकेको खेल्नु र यो पर्दा पर्दैको।
रोक्ने?
रोक्दिनु न एकछिन ल।
ल, आउँदैछु ल।
अति बवाल रहेछ यार यहाँनिर। ए तेरी, यहाँ त स्विजरल्यान्ड।
मोटे। यता चाहिँ नहान, अहिले म हरिस नउठाउने। ल, ठिक छ होइन? नगर न, मेरो अनुहारमा चाहिँ नगर है। दाजु, हाम्रो दाजु पनि रमाइलो हुनुहुन्छ, हामीलाई पनि रमाइलो गर्नु सघाउँदै हुनुहुन्छ। मलाई मेरो खिच्दा अब। अब यो हो क्या रियल हिउँ चाहिँ। म के गर्नु, मोटेलाई हान्नु?
ओइ, ठुलो मजाले बटुल न, ठुलो बना न। आम्मा, हावा आयो फेरि। खाइदे।
सबभन्दा बढी हिउँ परेको ठाउँ यो, अनि जुन हामीले खाना खाएको भन्दा उतापट्टि आइस जमेको थियो नि, त्यहाँ हो के?
जयन्ती आइपुग्यो। भित्रको पनि हेरौँ न त हामी। हामी चाहिँ प्यासेन्जर पनि लक्किली चारजना मात्रै भयो। अनि यता हाम्रो गुरुजी, अनि यता दुईजना चाइनाबाट किडन्याप गरेर ल्याएको है त। को निस्क्यो फेरि पछाडि?
टिक्ली।
आइपुग्यौँ है हामी त फेरि हिजो बसेकै ठाउँमा।
हामी त फेरि तपाईँले होइन तानिहाल्नु भयो त दाइ। के हो भनेर नआओस् जस्तो लागिरहेको थियो कि दाइ। अरू चाहिँ त्यस्तै हो, खानुमा चाहिँ अलिकति हता। ल आइसकेपछि, अब आइसकेपछि अरे गइसकेपछि आउनुपर्ने हाम्रो एउटा नियमै छ। आउँदा आउँदै तर एउटै ठाउँमा सेम ठाउँमा आइपुगिन्छ भन्ने चाहिँ अब थिएन, तर आज जानै पनि पाइँदैन भन्ने कुरा थियो। यहीँबाट फर्किने भन्ने हाम्रो प्लान भइसकेको थियो। तर ल गएर कि लिएर आऊँ त त्यो।
होइन, तर मिठो रहेछ यो, अलिक कडा खालको तर मिल्कको टेस्ट
ल अब जोमसोमको हिजोकै होटलमा है त।
मटन खाना दुईजनाले खाँदै हुनुहुन्छ। हामी भोजपुरे मटन खाँदैनौँ, हाम्रो सुम्सा लाग्छ, चुल्हामा छिराउनु हुँदैन। धन्यवाद।
उफ्रिँदो रहेछ।